पहिला चाहिँ एकजना ब्राह्मणजी हुनुहुन्थ्यो। ब्राह्मणजी पहिला चाहिँ अब नामका मात्रै ब्राह्मण, मदिरा पान, धुम्रपान, मांस सबै कुरा सेवन गर्ने त्यस्ता ब्राह्मण हुनुहुँदो रहेछ। अनि यस्तै सभामा कथा भइरहेको थियो। गुरुजीले के भन्नुभएछ भन्दाखेरि मासु खाने जति सबै नरकमा जान्दछन्, मासु खाने जति सबै नरकमा जाँदछन्, पछि वैकुण्ठमा जान पाउँदैनन् भनेर भनिदिनु भएछ। त्यो भएको कारणले त्यो गाउँले नै गुरुजनको कुरा सुनेर मासु छोड्ने कुरा भएछ। गुरुजनको कुराले गर्दा छोड्दै गएछन्, छोड्दै गएछन्। दिन बित्यो, महिना बित्यो, अब त लागेको बानी त छोड्दैन, भित्र आत्माले त मागिरहेको छ नि त। गोविन्द भगवानको। अनि एक दिन चाहिँ ती ब्राह्मणलाई अब पहिला त खाएकै हो, निकै भएछ, एक डेढ महिना तल तल लागेछ है क्या कसो, अब म त जान्दिनँ है गोविन्द भगवानको। अनि लु बुढी, अब श्रीमतीजी आज सुटुक्कले साँझमा गएर ढोकासोका थुनेर पकाउनु, साफसुफा खाउँला भनेर सरसल्लाह गरेछन्। अब बुढी पनि कतिखेर बुढाले ल्याउँ भनेर खाउँ भनेर बसिरहेकी थिइन्, उतिखेर गएर ल्याइन्, पकाउन थालिछिन्, पकाएर ल्याइन्। अनि पकाएर ल्याइसकेपछि पस्किने बेला भयो। पस्किने बेला भइसकेपछि झ्याल ढोका सबै आगलो लगाएर पस्किएर खान थाले। अब यसो पलक पुलुक हेर्छन् कसैले देखे कि भनेर। त्यहाँ खाइसके। खाइसकिसकेपछि भोलिपल्ट ती अब सुध्रे, पहिला बिग्रेका थिए ब्राह्मण, अहिले सुध्रे भनेर एउटा यस्तै सांस्कृतिक कार्यक्रम रहेछ। प्रमुख अतिथि भोलिपल्ट बोलाएछन्, गोविन्द भगवानको प्रमुख अतिथिका रूपमा बोलाएछन्। प्रमुख अतिथिका रूपमा जानुभयो। प्रमुख अतिथिका रूपमा गइसकेपछि यस्तै सभामा प्रमुख अतिथिलाई आसन ग्रहण गराइयो, सम्मान गराइयो, बस्नु भएको छ। अनि एउटा गाइने पनि त्यहीँ उपस्थित भएछ। ला त्यत्रो झ्याल ढोका थुनेर खाएको, ला यसले त देखेछ भनेर गोजीबाट थपक्क 50 रुपियाँ पैसा दिएर सम्हालेछन्। ला यी बुढाबाबाले त पैसा झारिरहने रहेछन् भने उसलाई त थाहा छैन नि त, उसको त थेको थियो। फेरि भन्न थालेछ अरे, अघिको कुरा भनिदिन्छु, अघिको कुरा भनिदिन्छु, अघिको कुरा भनिदिन्छु। ला यसले त देखेछ, अब सुनाइदियो भने त बर्बाद हुन्छ भनेर हजारका नोट, सयका नोट सबै जिम्मा लगाइसक्यो, भन्न छोड्दैन, भनिरहेको छ, अघिको कुरा भनिदिन्छु, अघिको कुरा भनिदिन्छु, अघिको कुरा भनिदिन्छु। लालु भने पनि भन्, आज त खाएकै हो भन्दैछ अरे गोविन्द भगवानको। त्यसैले सज्जन भित्री दियाले माग्दैछ भने यो छोड्नु त्यो छोड्नु म भन्दिनँ। तब जबसम्म आफूलाई चेतनाको बोध हुँदैन, जबसम्म हामीले हत्या हिंसा गर्नु हुँदैन, अरूलाई हिंसा गरेर आफू रमाउनु हुँदैन भन्ने त्यो कुराको बोध हुँदैन, तबसम्म नछोड्नु नै भन्छु म। खाने बानी गरेको छ भने त्यसरी लुकी–लुकी खानु पर्दैन, यस्तै घटना हुन सक्दछ। त्यसैले बरु भगवानको भजन गर्न चाहिँ नछोड्नु, भगवानमा चित्त लाउन चाहिँ नछोड्नु। खानेकुरा के के गर्नु भएछ त्यो गर्दै गर्नु, भगवानमा चित्त लागेपछि एक दिन त्यो आफै छोडेर जानेछ। गोविन्द भगवानको।